हरेक नेपालीको आवाज, publicawaaz.com।
मेयरज्यूले र उहाँको भीमबहादुर तामाङ, चिनीमाया तामाङ, लीला तामाङ, पासाङ तामाङ र पेमा तामाङ, उहाँको सबै परिवार, पाँचैजनाको परिवार यहाँबाट बेपत्ता हुनुभएको छ। कहाँनिर थियो उहाँको घर? यहीँनिर थियो, यसैमा थियो, यसैमा। चरीबहादुर तामाङको दिदी, तपाईँको कतिजना हराए दिदी यहाँ?
मेरो बुवा मुमा अनि त्यहाँबाट बुहारी, त्यहाँबाट अनि दुईटा के भन्छ बुहारीको बच्चाहरू।
हजुर, आधार के भन्नुहुन्छ दिदी?
दिनु अनि दिनै पर्छ लक्ष्मण। सबै परिवार पुरो सर, के गर्नु, मेरो जम्मा भाइ मात्रै छ, बुहारी पनि छैन, आमा बुवा कोही छैन, सबै यही पुऱ्यो।
भाइ मात्रै हुनुहुन्छ। अन्त कतै जग्गा थियो कि नै उहाँहरूको?
जग्गा माथि अलिकति छ, ठुलो भाइ माथि बस्नुहुन्थ्यो अनि सानो भाइ र मम्मीहरू यही परिवार यही।
चरीबहादुर यहाँ बस्नुहुन्थ्यो। दर्शकवृन्द हेर्नुहोस् त, यो पीडामा हामी आइपुगेका छौँ। धेरै सञ्चारकर्मीहरू आउनुभएको छ। सम्पूर्ण सञ्चारकर्मीलाई म सलाम गर्छु। यस्तो बेलामा अप्ठ्यारो परिस्थितिमा रु 20,000 छ दिदी, चरीबहादुर तामाङ तपाईँको भाइलाई दिनुहोला है, तपाईँको भाइलाई दिनुहोला। अझै पनि केही पऱ्यो भने फेरि हामी सहयोग गर्न आउनेछौँ है। आज सबैभन्दा इन्द्रेणी भनेको जस्ताको तस्तै हो, स्पटमै सेवा गर्छौँ हामी। तपाईँ तमाम संसारभरिका दर्शकले विश्वास गर्नुभएको छ, इन्द्रेणी जस्तो सुकै चुनौती मोलेर सेवा सन्देश र मनोरञ्जनमा तयार छ। कुनै दिन हामी यहाँ आएर रमाइलो दिएका थियौँ, आज यो दुःखमा आँसु पुग्न आएका छौँ। बित्नु भएको के अथवा के भयो? हजुर, घर कहाँ थियो तपाईँको? यहीँ थियो। कतिजना परिवार हुनुहुन्छ? चारजना परिवार हुनुहुन्छ। तपाईँको चारजना परिवार सबै सकुशल हुनुहुन्छ। अहिले कहाँ बस्नु भएको?
जित्नुहोस् हरेक महिना Oppo F3। Oppo F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर I subscribe लेख्नुहोस्। हरेक महिना लक्की ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ।
ल उहाँलाई, ल लक्ष्मण तामाङ होइन, लक्ष्मण तामाङलाई म 20,000 दिन्छु है त, है 20,000, 20,000 लक्ष्मण। वडा अध्यक्षज्यू यहाँबाट निकाल्नुहोस् त पैसा 20,000। ल
वडा अध्यक्षकै जिम्मेले हुन्छ क्या, यहाँको स्थानीयले
ए अर्को खै तपाईँ यता आउनु। हजुर के अरे? ल अनि सुन्नुहोस् त, अहिले प्रेमदास श्रेष्ठको परिवार, प्रेमदास परिवार यहाँ आउनु, प्रेमदास यहाँ आउनु, प्रेमदास यहाँ आउनु। तपाईँको को बित्नु भएको के अथवा के भयो? हजुर, घर कहाँ थियो तपाईँको? यहीँ थियो। कतिजना परिवार हुनुहुन्छ? चारजना परिवार हुनुहुन्छ। तपाईँको चारजना परिवार सबै सकुशल हुनुहुन्छ। अहिले कहाँ बस्नु भएको छ? गाउँमा। गाउँमा कतै घर छ कि छैन? अन्त छैन। 20,000 निकालेर दिइहाल। ल ल दिनु, हेलो ल दिनु। प्रेमदास, ल ल प्रेमदास 20,000। अध्यक्षज्यू दिउँ खै हो उपाध्यक्ष आउनु तपाईँ। मिटिङ छाड्नु नि, यहाँ दिएर यहाँ दिनु कहाँ? ल ल ल दिनुहोस्, ल ल ल तपाईँ हो, ल ल फोटो पनि खिचाउँ है। खै ए फोटो खिच्न आऊ न, फोटो खिच्न ल। ए भाइ फोटो खिच्न आऊ नि तिमी। ल हेर्नु, आज सबैभन्दा इन्द्रेणी भनेको जस्ताको तस्तै हो, स्पटमै सेवा गर्छौँ हामी। तपाईँ तमाम संसारभरिका दर्शकले विश्वास गर्नुभएको छ, इन्द्रेणी जस्तो सुकै चुनौती मोलेर सेवा सन्देश र मनोरञ्जनमा तयार छ। कुनै दिन हामी यहाँ आएर रमाइलो दिएका थियौँ, आज यो दुःखमा आँसु पुग्न आएका छौँ। दाइ तपाईँले इन्द्रेणी हेर्नुभएको थियो कहिले? ल तपाईँलाई 20,000 छ, यो लगेर घरमा केही जे अप्ठ्यारो छ। पहिला यहाँभन्दा पहिला राहत पाउनु भएको छ किन आज दिन छैन है? पहिलो राहत इन्द्रेणीबाट हो। के भन्नुहुन्छ तपाईँ? ल हस्। र यसै गरी
चरीबहादुर तामाङ।
यसै गरी दावा लामाजीको परिवार
एकैजना बाँकी छ, उसको पनि चरीले लिने हो।
र यसै गरी चरीबहादुर तामाङ
उसको यो 5जना मिसिङ हो फेरि।
5जना नै छैन त।
छैन, 5जना उहाँ एक्लो हुनुहुन्छ अहिले।
दर्शकवृन्द, चरीबहादुर तामाङजीको
योभन्दा अगाडि
चरीबहादुर अब एकदम चरीबहादुर तामाङजीको परिवारमा भीमबहादुर तामाङ, हल्ला नगरौँ। चरीबहादुर तामाङजीको परिवारमा 5-5 जना गुम्नु भएको रहेछ अथवा यहाँ बेपत्ता हुनुहुन्छ। उहाँको खोजीको लागि साँच्चै चुनौती छ। नेपाली समाजमा त्यस्तो खालको एउटा अत्याधुनिक एउटा प्राविधिक, अत्याधुनिक ज्ञान भएको प्राविधिकको खाँचो छ भन्नुभएको छ उपमेयरज्यूले। र उहाँको भीमबहादुर तामाङ, चिनीमाया तामाङ, लीला तामाङ, पासाङ तामाङ र पेमा तामाङ, उहाँको सबै परिवार 5 जनाको परिवार यहाँबाट बेपत्ता हुनुभएको छ। कहाँनिर थियो उहाँको घर? यहीँनिर थियो, यसैमा थियो। र उहाँको परिवारलाई रु 20,000 खै वार्ड अध्यक्षज्यू उहाँ हुनुहुन्न, कतै भेटिनुहुन्न अहिले?
ढिलो आउनुहुन्छ कि?
को छ? दिदी ल आउनु, ल आउनु,
आफन्त हो, दिदी हो। ए ल भइहाल्यो दिदी, तपाईँ त्यो नि भन्नु न, चरीबहादुर
ल यहाँ आउनु। चरीबहादुर तामाङको दिदी, तपाईँको कतिजना हराए दिदी यहाँ?
मेरो बुवा मुमा अनि त्यहाँबाट बुहारी, त्यहाँबाट अनि दुईवटा के भन्छ बुहारीको बच्चा छोरी।
तपाईँले कतिखेर थाहा पाउनुभयो यहाँ यस्तो भएको?
मैले बिहान 6 बजी मात्रै थाहा भएको।
अब भेटिने कुनै आधार छैन।
के भन्नुहुन्छ दिदी?
दिनुपर्छ लक्ष्मण
के गर्नु सर, यस्तै हो, सबै परिवार पुरो सर, के गर्नु, मेरो जम्मा भाइ मात्रै छ, बुहारी छैन, आमा बुवा कोही छैन, सबै यही पुऱ्यो।
भाइ मात्रै हुनुहुन्छ, अन्त कतै जग्गा थियो कि नै उहाँहरूको?
जग्गा माथि अलिकति छ, ठुलो भाइ माथि बस्नुहुन्थ्यो, अनि सानो भाइ र मम्मीहरू यहीँ परिवार यहीँ।
चरीबहादुर यहीँ बस्नुहुन्थ्यो। अनि चरीबहादुर कसरी बाँच्नु भएछ यहाँ?
भाइ हिजो यहीँ बस्ने भनेर माथि खासबाट सामान लिएर आउनुभएको थियो, अनि त्यो गाडीमा, अनि त्यहाँबाट बेलुका 10 बजी यहाँबाट उनीहरू काठमाडौँ जानुभएछ, नभए उहाँ पनि पर्थ्यो।
तपाईँ कुन दिदी हो चरीबहादुरको?
म माइली दिदी,
अनि आमा बुवा कति वर्षको हुनुहुन्थ्यो?
मम्मी त्यो 60 वर्ष पुगेको थियो होला, बाउ
हिजो दिउँसो कतिखेर कुरा भएको थियो फोनमा?
छैन।
कहिले भेट्नु भएको हो?
मैले अझ योभन्दा 10-12 दिन अगाडि बार्बिसी भेटेको, त्यहाँबाट मैले अनुहार
इन्द्राणी हेर्नुहुन्थ्यो कहिले?
हेर्छु सर।
हेर्नु। दर्शकवृन्द हेर्नुहोस् त, यो पीडामा हामी आइपुगेका छौँ। धेरै सञ्चारकर्मीहरू आउनुभएको छ। सम्पूर्ण सञ्चारकर्मीलाई म सलाम गर्छु। यस्तो बेलामा अप्ठ्यारो परिस्थितिमा रु 20,000 छ दिदी, चरीबहादुर तामाङ तपाईँको भाइलाई दिनुहोला है, तपाईँको भाइलाई दिनुहोला। अझै पनि केही पऱ्यो भने फेरि हामी सहयोग गर्न आउनेछौँ है।
हस्,
तपाईँको भाइलाई दिनुहोस् है। के भन्नुहुन्छ?
एकदम धन्यवाद। यो दुःखको बेलामा तपाईँहरूले यति सहयोग गर्नुभयो, पीडाको बेला।
चरीबहादुर तामाङको सम्पूर्ण परिवार यहाँबाट बेपत्ता हुनुभएको छ। हामी धेरै दुःखी छौँ। उहाँहरूको परिवारजनको साँच्चै यो विपत्तिमा सिङ्गो संसारभरि भएका दर्शक तपाईँसँग अपिल गर्छु, अझै पनि सहयोग गरौँ। न बस्ने बास छ, न खाने गाँस छ।
मान्छेको नाम सबैलाई होला।
हेर्नुहोस् त, एकै ठाउँमा हिजो कति मिठो कल्पना बोकेर बसेका परिवार एकै रातको यो पापी बाढीले कता लग्यो लग्यो थाहा छैन।
त्यो छिरिङको नाम, छिरिङको परिवारको छिरिङको नामै लेख्न हामी किन त्यो उसको प्रकाश चाहिँ लेख्छ।
अब तपाईँहरू यहाँ विनोद बहादुर बस्नेतको परिवार को छ?
अब छिरिङको त कतिजना?
विनोद बस्नेतको परिवार, विनोद बस्नेतको परिवार,
चारजना।
विनोद बस्नेत भने उतै घर हो, हेर्नुहोस् ऊ तपाईँले जुन देखिरहेको छ त्यो बङ्गलुङ आएको छ।
हजुर हजुर, कोही परिवारै छैन।
विनोद बस्नेतको एकजना
सबै गाउँमा यहाँ बस्न नहुने भएर पानी पर्छ भनेर यता गाउँमा लगेको
यो विनोद बहादुर बस्नेतको पैसा कहिले लगिन्छ भन्नुहोस् त?
अध्यक्ष 5 नम्बर
वार्ड अध्यक्षज्यू, विनोद बहादुर बस्नेतको 20,000
लक्ष्मण तामाङ पनि दिएको छैन भाइ।
दिए होइन, उहाँको अहिले भेटिन्छ 20,000।
लक्ष्मण तामाङ भेटिँदैन, ऊ काठमाडौँ
लक्ष्मण तामाङको त भेटिँदैन, उहाँकै दिनुभयो नि।
ल ल सुन्नुहोस् त अध्यक्षज्यू, यो लगेर यो विनोद बहादुरज्यूको कतिजनाको परिवार छ उहाँको?
3जना
3जनाको छ। को को हुनुहुन्छ उहाँ?
बुढाबुढी र छोरी छ एउटा।
उहाँको घर कहाँनिर थियो? उतै पारीको हो।
यता।
ल, यो 20,000 छ, उहाँलाई केही राहत हुन्छ, दिनु होला। के भन्नुहुन्छ?
यसमा हजुर इन्द्रेणीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हामी पीडामा परिरहेको थियौँ, तपाईँहरूले थोरै भए पनि यो क्यास सहयोग गरिदिनु भयो, उहाँहरूलाई चाहिँ धेरै राहत हुन्छ। यो तपाईँहरूले थोरै सोच्नु होला, यो धेरै ठुलो हुन्छ। अहिले यो अवस्थामा चाहिँ यो बार्बिसी नगरपालिकाको वार्ड नम्बर 5 मात्रै होइन, सिङ्गो नगरपालिकामा चिन्तामा छौँ हामी। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको यो सहयोगलाई धेरै ठुलो सहयोग पाएँ है, उहाँहरूले चढ्नु होला।
तपाईँ कति नम्बर वार्डको वार्ड अध्यक्ष हो?
म यही वार्डको 5 नम्बर।
नाम के हो अरे?
छिरिङ हो कि
बेलबहादुर रोक्का वार्ड नम्बर बेलबहादुर रोक्का वार्ड नम्बर 5 का अध्यक्षज्यूलाई हामीले विनोद बहादुर बस्नेतको पैसा
किन लेखा काइँली भन्नुहुन्छ?
कान्छीको चाहिँ
दिएका छौँ। यसै गरी सुबिना तामाङ भन्नेको परिवार को हुनुहुन्छ?
बुढासँग गएको मान्छेको नाम टिप्ने होला, त्यो छिरिङको नाम टिप्नु पऱ्यो नि त, कस्तो हो भनेर।
सुबिना तामाङको परिवार बुढी, त्यसै गरी गर्भको बच्चा सहित 5 जना बेपत्ता। कहाँ थियो घर उहाँहरूको? यही घर हो। यो घरबाट त घर त गएन त, कसरी बेपत्ता हुनुभयो?
भाग्दाखेरि
भाग्दाखेरि बेपत्ता हुनुभयो होइन? उहाँमा को छ त बाँचेको जिउँदो को हुनुहुन्छ?
कान्छी छोरी मात्रै छ।
कान्छी छोरी कहाँ हुनुहुन्छ अहिले?
माथि होला।
अहिले होला, अहिले ल्याउनुहुन्छ कि पैसा यहीँ दिउँ?
उहाँ वडा नम्बर 8, उहाँ वडा नम्बर 8 को वडा अध्यक्षज्यूलाई।
वार्ड नम्बर 8 को अध्यक्षज्यू यहाँ आउनुहोस् त। म तपाईँलाई यो छिरिङ तामाङको पैसा
होइन, तपाईँले जिम्मेवार व्यक्ति तपाईँहरू हो कि हामीले
म लिएर
हेर्नुहोस् है, आधै बेलुका पैसा उनीहरूले पाउनुपर्छ है।
होइन, वडा सम्बन्धित वडा
इन्द्रेणीले जहिले पनि जस्ताको त्यस्तै गर्छ र आजै बेलुका उहाँको पैसा पुगोस्, म यही भन्दछु। यो रु 20,000, यो 20,000 यो तपाईँले
छिरिङ लामा
छिरिङ लामाको लागि दिनु होला। एउटा मात्रै परिवारमा बाँच्नुभयो होइन?
हजुर, छोरी कान्छी छोरी
र छोरी कान्छी
राख
काम सकिएको छैन
छोरी सुन्नुहोस् त, उहाँलाई पढाउनको लागि केही समस्या त्यस्तो भयो भने फेरि मलाई भन्नु होला है त, त्यस्तो कोही उहाँको आधार छैन भने। अनि त्यसपछि कृष्णबहादुर
प्रकाश तामाङ, होइन प्रकाश तामाङ, उहाँको श्रीमती र छोरी मिसिङ
प्रकाश तामाङ एउटै मान्छे प्रकाश हराउनु भयो, कहाँ हुनुहुन्छ उहाँ?
उहाँ अहिले पुरै लाटो प्यारालाइसिस भएको अवस्थामा बसिरहेको, कोहीसँग बोल्दैन।
अहिले त्यहाँ भेटिन्छ?
हिजो बेलुकासम्म सम्पर्कमा छ भनेर चाहिँ उहाँ खुसी खुसी मसँगै आउनु भएको, तर यहाँ आउँदाखेरि चाहिँ बुढी र बच्चा चाहिँ नभेटेकोले गर्दाखेरि चाहिँ उहाँ एकदम वियोगमा परिरहेको।
अनि कहाँ हुनुहुन्छ त अहिले उहाँ?
पारी माथि घरमा
ए घरमा भयो, उहीँ दिउँला है त। उसो भए उहाँलाई उहीँ दिउँला। अब कृष्णबहादुर सिंह रुम्बा कोही छ?
यहाँ
ए उहाँ
कृष्णबहादुरजी
उहाँको पनि आमालाई यही घरबाट निकालेर उद्धार गर्ने
तपाईँको कसै घरको क्षति भएको छैन नि?
घरको क्षति भयो। मेरो मम्मी चाहिँ तपाईँको भाग्ने क्रममा हिलोमा डुबानमा परेर पछि मैले उद्धार गरेँ।
अहिले तपाईँको घर कहाँ छ?
घर मेरो मुनि घर अन्त यता उता भएको घर झन् पुरै नष्टै भयो तपाईँको।
अन्त छ कि छैन?
उता पनि फेरि मेरो सानो घर थियो, दुइटै घर नष्ट भयो।
नष्टै भयो। सुन्नुहोस् त, पैसा पुग्छ कि नै? 20,000 नपुग्ला होइन? यहाँ त धेरै मान्छेहरू छ, 22 अझ थपिँदैछ।
पुग्छ 20,000।
पुग्छ सर, पुग्छ,
पुग्छ
कतिजना भयो?
तपाईँको एस्टिमेटमा पुग्छ।
ए ल, उसो भए रु 20,000 है त तपाईँलाई।
पुग्छ।
अहिले कुनको दाइ? अहिले के को?
जम्मा
अहिले कृष्णबहादुर रुम्बाको हो?
हजुर हजुर, उहाँ आफै
कृष्णबहादुर रुम्बा
कृष्णबहादुर जसले पैसालाई टिप्नुहोस् है, सबै ठेगाना यहाँ।
जसले पैसा लिनु भएको छ फोन नम्बर यहाँ माथि टिपाउनुहोस् है।
ल भाइ ल आउनुहोस्। तपाईँ नाम के हो?
मेरो कृष्णबहादुर मेरो घर तपाईँ यता तल थियो, तलको तपाईँको किचन सिचन सबै डुबानमा परेर अहिले एकदमै बस्ने खाना खाने स्थिति छैन।
अनि तपाईँ घर
अब यता चाहिँ मेरो सानो घर थियो, यता त्यहाँनिर परै अब यसो बस्नु।
अहिले कहाँ बस्नु भएको छ तपाईँ?
अहिले म अब यतै बाहिरै छु। अब यता बुवा मम्मीलाई यता माथि सेभ गरिरहेको छु अहिले आफन्तकोमा।
हजुर, आज इन्द्रेणी आएर यो सपोर्ट गरिरहेको छ, के भन्नुहुन्छ?
म एकदम तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई धेरै एकदम धेरै धेरै धन्यवाद। यस्तो अवस्थामा तपाईँले यो तत्कालीन तपाईँको सहयोग तपाईँहरूले गर्नुभयो एकदम मनैदेखि खुसी छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको नाम के अरे? कृष्णबहादुर। अनि कृष्णबहादुर उहाँ आए, छोपिहाल्नु उहाँ पछाडि गएर नाम साम देखाउनु।
कृष्णबहादुर रुम्बा,
अनि यसपछि कालु शेर्पा,
कालु शेर्पा यहाँनिर छैन, वडा
कालु शेर्पाको परिवार को हुनुहुन्छ?
कालु शेर्पाको परिवार यहाँ यहीँ माथि बस्छ, वडा आन्ध्रपट्टि।
कालु शेर्पा पनि उहाँ अध्यक्षज्यूलाई दिइराख्नु
हो
एकदम नाजुक मान्छे हो सर, खाना धौधौ मान्छे
कालु, ल कालु शेर्पाको पनि तपाईँ लाने हो,
कालु शेर्पा,
हो।
तपाईँ लैजानुहोस्। कहाँनिर हो कालु शेर्पाको के भएको छ भन्नुहोस् त?
पूर्ण क्षति भएको
केही छैन उहाँको बस्ने ठाउँ घर बार केही छैन। ल वार्ड अध्यक्षज्यूले भनेपछि पक्का त्यही हो।
ठिकै छ।
ए
मलाई दिएको पैसा टिप त कालु शेर्पा
म अहिले यो लिइहाल्छु नि, यसको लिस्ट एउटा लिन्छु नि।
कालु शेर्पालाई
वडा अध्यक्षले बुझ्नुभयो।
वडा अध्यक्ष
तपाईँले वडा
तपाईँले कसको बुझ्नुभयो सर?
मैले विनोद र कालु
ए नानी यता पछाडि गर है त। उहाँको परिवार कस्तो छ कालु शेर्पाको?
एकदम नाजुक अवस्थाकै हो।
कतिजना बेपत्ता हुनुभएको छैन कोही?
बेपत्ता भागेर भागेर चाहिँ जानुभएको भएको छ। कति परिवार उहाँ
अब विष्णु कार्कीको
विष्णु कार्की यदि कतै हुनुहुन्छ सायद अब यहाँ गभर्मेन्ट उतामा ढाका जानुभएको
विष्णु कार्की
विष्णु कार्की भन्ने भाइ चाहिँ चोरो हो, उसको सानै बुवा आमा बितेको, सुकुम्बासी हो, घर पनि छैन।
उहाँ कहाँ हुनुहुन्छ?
यो मुनि एउटा सार्वजनिक जग्गामा घर बनाएर बसेको थियो, त्यो पनि अहिले हिलोले गएर पुरै मुरेको अवस्था छ।
कहाँ हुनुहुन्छ उहाँ?
उहाँ अहिले सायद उहाँको एउटा बुढी र सानो बच्चा छ, 1-1.5 वर्षको।
यो माथि गाउँमा
उहाँहरू अहिले सुरक्षाको लागि चाहिँ माथि गुहारमा उहाँको लागि वडा नम्बर 8 को वडा अध्यक्षज्यूलाई चाहिँ
कसले दिन्छ उहाँको लागि पैसा? कसले दिन्छ? वार्ड नम्बर 8 को वार्ड अध्यक्ष विष्णु कार्कीको लागि होइन, 20,000 वार्ड 8 8 का अध्यक्ष। जो माधवलाई मैले बाटै भेटिसकेँ। माधवजीको परिवार दुईजना बुढाबुढी जानुभयो, छोरो लिएर जानुभयो, बाटैमा भेटिसकेँ। अनि दावा लामाको परिवार को हो?
दावा नै हुनुहुन्न अहिले।
एक्लै बाँकी उहाँको, एक्लै बाँकी हो अहिले।
हजुर, एउटा बच्चा हुनुहुन्छ, एउटा
एउटै छोरा, आमा बित्नुभयो यहीँनिर, अहिले हामी यहीँ उभिरहेको छौँ।
यहीँ बित्नुभयो आमा।
उहाँ छोरा
छोरा कहाँ हुनुहुन्छ?
गाडी माथि हो, घर छैन, गाडी चाहिँ
छोरा हुनुहुन्छ कि नै? एउटा नाम के हो? दावा पारी हुनुहुन्छ। अहिले मैले उहाँलाई पैसा दिन सक्छु, बाटै मराइदिन्छु। अनि किन के अन्त पनि छ र उहाँको केही व्यवस्थापन?
छैन, उहाँलाई सोधौँ ल कुरै।
अनि त्यसकारण लक्ष्मण तामाङको परिवार खै खै लक्ष्मणजी
उनीहरू उसको परिवार उता हस्पिटलमा छ।
कहाँ?
दाजुबहिनी बिते, भाइ अस्पतालमा उपचार गर्न गएको छ पीडित, एकैजना बाँचेको।
ल उहाँलाई ल लक्ष्मण तामाङ होइन, लक्ष्मण तामाङलाई म 20,000 दिन्छु है त, है 20,000 20,000।
हजुर हस्, ल ताली बजाइदिनु। कसले जिम्मा लिने हो लक्ष्मण तामाङ? वडा अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई 5 नम्बरको वडा अध्यक्ष उहाँलाई दिनु, 8 नम्बरको उहाँलाई।
वडा अध्यक्षज्यू यहाँबाट निकाल्नुहोस् त पैसा 20,000। ल
सबै समाउनै पर्दैन कि, ब्यागमा राखेर एउटाबाट काम गर्नु, दोस्रो हातबाट खस्छ ल, सकेपछि तान्नु।
अनि
लक्ष्मण तामाङको भाइले लिए हुन्छ कि यहीँ
अगाडि अगाडि
होइन होइन, तपाईँले लिनु कि वडा अध्यक्ष। मलाई धेरैले किचित गर्छ क्या भोलि, भाइ हस्पिटलमा छ, काकाले भोलि ट्रान्सफर गरिदिनुहुन्छ नि त उहाँ।
बाढ जाँदाखेरि कि विकेश तिमीले नै देऊ न त्यहाँनिर।
ए अर्को खै तपाईँ यता आउनु। हजुर के अरे?
कसको?
ल अनि सुन्नुहोस् त, अहिले प्रेमदास श्रेष्ठको परिवार, प्रेमदास परिवार यहाँ आउनु, प्रेमदास यहाँ आउनु, प्रेमदास यहाँ आउनु।
होइन, यहाँ पुगेको मात्रै हामी पुगेको। प्रेमदास श्रेष्ठ, ल उहाँ आफै हुनुहुन्छ, आफै हुनुहुन्छ, उहाँको घर छ, केही पनि छैन।
तपाईँको को बित्नु भएको के अथवा के भयो?
बितेको होइन, घर चाहिँ हो, घर चाहिँ यहीँ
हजुर घर कहाँ थियो तपाईँको? यहीँ थियो। कतिजना परिवार हुनुहुन्छ?
मेरो
4जना परिवार हुनुहुन्थ्यो। तपाईँको 4जना परिवार सबै सकुशल हुनुहुन्छ। अहिले कहाँ बस्नु भएको छ? गाउँमा। गाउँमा कतै घर छ कि छैन? अन्त छैन। 20,000 निकालेर दिएँ ल। ल ल दिनु, हेलो ल दिनुहोस्।
खै पुण अङ्कल खै लेखा खै अरू अलि पछाडि सर्नु न दाजु,
प्रेमदास,
प्रेमदास,
कस्तो अप्ठ्यारो भयो।
तपाईँले ठिक लगाएर त्यहाँ लेखिदिनुहोस् न पैसा।
ल ल प्रेमदास 20,000। अध्यक्षज्यू दिउँ खै हो उपाध्यक्ष आउनु तपाईँ
होइन, म चाहिँ हुन्छ कि यता मिटिङ पनि छ।
उपमेयरले दिनुहोस् न यहाँबाट।
मिटिङ छाड्नु नि, यहाँ दिएर यहाँ दिनु
होइन, यहाँ पनि त्यस्तै त हामीले पनि गर्नु पऱ्यो नि त।
कहाँ?
हामीले दिनभरि यही हो, मान्छे मर्दा गर्नु
ल ल आउनु, ल ल दिनुस्, ल ल ल तपाईँ हो, ल
त्यहाँ त लिन आउनु भनिसक्यो।
ल अगाडि आउनु न।
ल फोटो पनि खिचौँ है सर। खै ए फोटो खिच्न आउन
ताली बजाइदियो सबैले। यो सहयोग हुने धेरै राम्रो सहयोग हुने, धेरै ठुलो सहयोग।
ल ए भाइ फोटो खिच्न आउनु तिमी।
यो बेला त क्यासको सहयोग हो कि यहाँ बोलीको सहयोग काम छैन, यहाँ बोलीको सहयोग काम छैन।
ल हेर्नुहोस्,
राति के खाने मान्छेलाई त्यो छैन यहाँ।
आज सबैभन्दा इन्द्रेणी भनेको जस्ताको तस्तै हो, स्पटमै सेवा गर्छौँ हामी। तपाईँ तमाम संसारभरिका।